खाने भनेपछि यस्तै हो क्या खाने।
बाहिर बसेर आफ्नो काम गर्न, किन मसँग बोल्न आउनु पर्छ?
कस्तो बेहोरा सकेको आइमा हो क्या यार यो मान्छे यार।
आज मैले मेरो बुढालाई यस्तो खतरा प्र्याङ्क गर्नेवाला छु।
ठुलो छोरो उसकै ठुलो छोरो खै खै थाहा छैन, थाहा त रहेछ त।
Hello everyone, welcome back to our YouTube channel. साथीहरू फेरि पनि स्वागत छ हजुरहरूलाई नयाँ दिन धमाकेदार भिडियोमा। साथीहरू ओ my God, आज हजुरहरूले थाहा पाइसक्नुभयो होला by the title, thumbnail, highlight सबै हेरेर त हजुरहरूले बुझिसक्नुभयो होला कि तपाईँहरूको आफ्नै प्यारी दिदीले चाहिँ आज के गर्नु हुँदैछ भनेर, के गर्नुभयो भनेर। साथीहरू होइन, एक्साइटेड कति हुनुहुन्छ साथीहरू? कमेन्ट गरौँ त सर आयो आयो कमेन्ट पनि आयो साथीहरू। म त झन् यति धेरै एक्साइटेड छु साथीहरू। ओ my God, मेरो बुढालाई आफ्टर अ लङ टाइमपछि प्र्याङ्क गर्न लागेकोमा म धेरै नै एक्साइटेड छु, तर डर पनि लागिरहेको छ साथीहरू, किनकि आज मैले यस्तो खतम चिज गर्नेवाला छु कि जुन चिज मेरो बुढालाई फिट्टिकै मनै पर्दैन साथीहरू, 0% मनै पर्दैन उसलाई, त्यही चिज मैले आज गर्नेवाला छु। हेरौँ लेसी मेरो बुढाको रियाक्सन कस्तो हुन्छ, अनि तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला, म पनि एक्साइटेड छु साथीहरू। अहिले चाहिँ म जाँदैछु पसलमा के ल्याउनुको लागि त सुट्टा मार साथीहरू, सुट्टा मार त्यो चाहिँ मैले ल्याउन जाँदैछु होइन। अचेलको भिडियोहरू हेरेर हजुरहरूलाई लाग्छ होला होइन, मेरो बुढा चाहिँ धेरै जस्तो भ्लगमा एक्टिभ हुनुहुन्न। भ्लग चाहिँ मैले अचेल ह्यान्डल गरिरहेको छु, गर्ने कोसिस गरिरहेको छु साथीहरू होइन। अब त्यो भएर चाहिँ पहिले पहिलेको जस्तो मेरो बुढा नै भ्लगमा एक्टिभ हुन्थ्यो भने त मैले यो चिज गर्न अलि सक्थेन होला, तर अहिलेको सिचुएसनमा मेरो बुढा धेरै एक्टिभ नभएको हुनाले मैले चाहिँ यो चिज गर्न सक्छु भन्ने चाहिँ मलाई लागिरहेको छ साथीहरू। यति धेरै हिम्मतका साथ चाहिँ आज मैले मेरो बुढालाई यस्तो खतरा प्र्याङ्क गर्नेवाला छु। Let's see guys, पैसा। अब चाहिँ म जान्छु। मेरो बुढा चाहिँ अहिले मस्तले एडिटिङमा बिजी छ साथीहरू, आफ्नो त्यो गेमिङ च्यानलको एडिटिङमा होइन। म तपाईँहरूलाई देखाउँछु एकछिन। देख्नुभयो साथीहरू, देख्नुभयो, कानमा इयरफोन छ, गेमिङ च्यानलको भिडियो बनाउँदैछ मेरो बुढाले, एडिट गर्दैछ। त्यो भएर चाहिँ मैले मस्तले इन्ट्रो दिएँ नि त। 10 रुपियाँको चुरोट कतिवटा आउँछ?
खुकुरी।
जुन भए पनि।
बिजुली त दुईवटा हुन्छ छोरी, खुकुरी त एउटा हुन्छ।
खुकुरी 10 रुपियाँको एउटा हो?
बाफ्रे एउटा।
राम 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 राम, महँगो पनि रहेछ त चुरोट त।
थाहा थिएन हजुर, आजबाट उहिलेबाट हो।
नै 10 रुपियाँ ल्याएर आएको खुकुरी चुरोट चाहिँ एउटा आउँदो रहेछ 10 रुपियाँको, बिजुली चाहिँ दुईवटा आउँदो रहेछ। जमाना कहाँ पुगिसकेको छ साथीहरू थाहै छैन। साथीहरू म त धन्नले बेहोस भएर ढलेको नि साथीहरू यार। बिजुली चुरोट ल्याएर आए दुईवटा, 10 रुपियाँको दुईवटा आउँदो रहेछ। बिजुली चुरोटको प्याकेटलाई चाहिँ 70 रुपियाँ अरे साथीहरू। पहिला पहिला मैले थाहा पाएँ, मैले जहाँसम्म थाहा पाएसम्म 15 रुपियाँ है 20 रुपियाँ अघि 25 रुपियाँ प्याकेट थियो, 70 रुपियाँ प्याकेट पुगिसकेछ। जमाना कहाँदेखि कहाँ पुगिसक्यो थाहा छैन। राम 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 राम, त्यहाँ यो दुनियाँभरिको रोगलाई कसले त्यत्रो पैसा हाल्छ। तर आज चाहिँ मैले नयाँ नौलो त गर्नु पऱ्यो साथीहरू होइन। तपाईँहरूले पनि एकदम धेरै कमेन्ट गर्ने कि यो गर्नु त्यो गर्नु यता गर्नु उता गर्नु साथीहरू होइन। यो दिमाग त खुरापाती आइडियाले नै भरिरहेको साथीहरू होइन। अब कहिलेकाहीँ चाहिँ अब धेरै खुरापाती पनि नगरौँ भन्ने लाग्छ, अब कहिलेकाहीँ गर्नुपर्छ फेरि साथीहरू। आज यसो अब घरमा बसिरहेको थियौँ, रमाइलो गरौँ कि मेरो बुढोसँग भनेर चाहिँ किन्न गएको, बेहोसै हुनु लाग्यो धन्नले म त। अब यो मैले जिन्दगीमा यसरी पनि गरेको छैन साथीहरू होइन, कसम भनेको। तर आज चाहिँ मैले गर्छु साथीहरू, हेरौँ आज मैले अब कसरी गर्छु के गर्छु। Let's see guys, अब चाहिँ छिटो छिटो जाऊँ भित्र, म चाहिँ अफ गरेँ ल, क्यामेरा सेटअप गर्छु पहिला सुरुमा गएर।
A few moments later.
बत्ती बाल्न लागेको।
अच्छा।
बेबी बेबी
हजुर
के गरिरहेको भनेको?
मोहल्ला ख्याल ख्यालमा।
के गरेको? चुरोट खाएको? चुरोट खायो होइन?
कहाँ चुरोट?
यो के हो त यो?
यो अघि त्यहाँनिर भेटेको थियो, कसको पो रहेछ यो? कसले ल्याएको यहाँभित्र?
क्या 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 क्या?
अचम्म, लाज शरम पनि नमान्ने।
कसको नजिक छ? कसको नजिक छ?
मेरो नजिक भए पनि मैले यहाँनिर भेटाएको अहिले भर्खर कपडा मिलाउने बेला
खै हात देखा, हात देखा भनेको
छैन। हातमा के छ?
है?
यो चुरोट कहाँबाट आयो कि? भर्खरै मैले यहाँनिर कपडा मिलाउने बेलामा भेटेको।
बेटा मस्ती नहीं।
लाज शरम लाग्छ कि लाग्दैन?
के गर्ला सर?
यस्तै गर्छ?
मैले के गरेँ कि
के गरेको कि यस्तो? यस्तो यो धुवै धुवै के गराएको यस्तो यो?
भेटाएर मैले ल्याएको के बुवाको होला क्या, बुवाको।
खाइरहेको चुरोट मलाई सब थाहा भइसक्यो।
कसले कुरा काटेको त्यसो घाँटी किरा पर्ला र
चुरोट खान सिकेछ होइन?
कसले खाएको चुरोट? किन मैले यो भेटाएको भन्दा कसको?
यो के हो त यो?
बाउको अघि छोराको चुरोट हो यो, बाउको अघि छोराको चुरोट हो यो।
बडा हरामी हो बेटा।
हुन्छ बाउको कि छोराको?
अचम्म, लाज शरम लाग्दैन अलिकति। कपडाबाट मैले यहाँ चुरोट लाइटर भेटाएँ मैले।
जो चोर उसकै ठुलो छोरो अझ चुरोट खान लागेन?
कहाँबाट खान लागेको चुरोट मैले?
अनि किन यस्तो धुवै धुवा बनाएको त?
मैले खाएको मलाई धुवा धुवा त भयो त नि, चुरोट र लाइटर भेटाएपछि धुवा त हुन्न।
बाङ्गो बाङ्गो कुरा नगरे फेरि लाजको मर्नु।
चुप्प लाएर अलिक बिस्तारै बोल्नु है, त्यहाँ यताउता नसुनाउनु, धेरै लाजो मन नगर्नु। फेरि कुरा काटेर गाउनाले घाँटी चिलाएर कस्तो भए मान्छेको त्यसै कुरा गर्छ। लाज शरम पनि छैन। कपडामा चुरोट भेटेको बिहान बिहान।
धेरै राम्रो काम गर्दैछौ।
त्यही त टोइलेट एक घन्टा किन बस्छ भनेको चुरोट खान बस्दो रहेछ।
हो, चुरोटै खान बस्छु म। लाज शरम लाग्छ कि लाग्दैन अलिकति?
तपाईँलाई लाज शरम लाग्छ नि अलिकति? को किन ल्याएको यहाँभित्र कोठामा? कहाँबाट चुरोट लाइटर भेट्यो भन्नु त?
कसको नजिक थियो ल भन त?
मेरो नजिक थियो,
अझ मुख मुखै लाग्ने अझ
मेरो नजिक भएर मैले खान्छु।
खाँदो रहेछ त, देखियो त अहिले।
त्यसमा जसले जे काम गर्छ त्यसले त्यो काम खान्छ।
यो धुवै धुवा के गराएको यस्तो यो गन्ना आएर धुम भएको यो?
अनि धुवा धुवा त लाइटर र चुरोट भेटेपछि हुन्न त भनेको के?
हो, त्यसो भए खाथे भनेर भन्दा हुन्छ त।
कहाँ कसले खाएँ मैले चुरोट?
अलि भर्खरै खाइरहेछ, देखियो गन्ना आइरहेछ।
देख्नुभयो खाएको? कहाँ देख्यो? गन्न त मलाई पनि आँखा यहाँ कस्तो गन्न आयो। त्यसै लाज शरम पनि नमान्ने। मलाई निन्द्रा लागेर मात्रै म सुत्न लागेको हो कि मैले, नत्र भने यो चुरोट भेटाएर मैले कसको चुरोट भनेर अघि बोल्नेवाला थिएँ मैले।
हो, निन्द्रा नलाएर चुरोट खान लागेको भन्दा पनि हुन्छ त।
बात तो सही है।
अहिलेसम्म तपाईँ चुरोट खाएको देखेछ मलाई?
देखियो, अहिले देखियो त। एकचोटिको चोर सयचोटिको चोर हो।
खै प्रुफ देखाउनु त, खै प्रुफ देखाउनु त।
देखियो त यी के हो त यो चुरोट? यो दुईटा चुरोट र यो के हो त यो? लाइटर हमेसा राखिरहन्थे, त्यही भएर किन राख्दो रहेछ भन्ने कुरा पनि बुझ्यो।
हे भगवान्, पसलमा नै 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 पसलमा त्यो पसलमा चुरोट रक्सी जहाँ रक्सी सबै बेच्ने मान्छे तिनीहरूले पनि खान्छन्।
पसलको कुरा र व्यक्तिगत मान्छेको कुरा फरक पर्छ नि त बेबी। हल्ला किन गरिरहेको कि लाजको मर्नु? दुनियाँले थाहा पायो भने के गर्छ?
तपाईँ किन ठुलो स्वर, तपाईँ किन ठुलो स्वर बोले? अलिक सानो स्वर बोल्नु त।
अलिकति लाज शरम नमान्ने।
लाज शरम पनि नलाग्ने। छि।
ये भगवान क्या जुल्म है।
उसको चोर उसको ठुलो चोर, खै खै थाहा छैन, खाँदो रहेछ त। लाज शरम पनि छैन अलिकति। के यही चिज खाने हो? यस्तै चिज गर्ने हो?
यस्तै गर्नुपर्छ मान्छेले।
अनि खाए त मेरो खाए त तँलाई के मतलब पर्यो त?
क्या बोला तूने?
अनि खाए त मेरो खाए त तँलाई के मतलब पर्यो त?
खाएर अझै ठुलो कुरा।
अझ हान्ने। खाए त के भयो त अनि?
नै भोलि बिहान मान्छे अरू मान्छेहरूले थाहा पायो भने के हुन्छ?
भोलि बिहान अहिले त तैँले सबैलाई भनिसकेस् त यहाँ नि।
कसलाई भनेछु मैले?
अझै बिस्तारै भन्यो हुन्न, बिस्तारै बोल्यो हुन्न, कस्तो कस्तो भनेको क्या अझै दिमाग खराब गराउने त्यसै।
कसलाई भने? हेर्न अझ जसको जो चोर उसकै ठुलो स्वर।
जो चोर के चोरेछु मैले?
के चोरेछु? त्यो खाएपछि खाए भन्नु पर्यो कि?
खाए त खाए, खाए खाए त खाए, ल खाए, खाए त खाए, खाए खाए त खाए, ल खाए। के हो त खाए?
यही खाने हो त? यस्तै गर्ने हो त?
खान्छु खान्छु म, यहीँ खान्छु, अगाडि खान्छु मलाई। के हुन्छ के हुन्छ के हुन्छ?
कस्तो बेहोरा सकेको आइमा हो कि यार यो मान्छे यार।
न्यु खोज्न किन आउनु परेछ यहाँ?
किन गर्नु परेछ कि किन खानु परेछ?
बसेर आफ्नो काम गर्न किन मसँग बोल्न आउनु परेछ यहाँ?
बेबी अलिकति लाज शरम लाग्छ कि लाग्दैन?
को के को लाग्छ शरम? कपडा लगाएको छु त के लाग्छ शरम भएछ मलाई? आफ्नो चोइस हुन्छ कि आफ्नो मन हुन्छ।
आफ्नो चोइस हुन्छ, आफ्नो मन हुन्छ भनेर यस्तो गलत कुरा खाने त?
गलत कुरा के गलत कुरा?
अलिकति आफ्नो यो दिमागलाई सही ठाउँमा लगाउनु पर्यो के, सही ठाउँमा हिँड्नु पर्यो के।
गलत कुरा भएको भए किन बनाउँथ्यो त? किन बनायो त यो? किन बनायो? नबनाउनु पर्यो नि त गलत कुरा भएको भए।
हो, यो बनाउने मान्छे धनी भएको छ, खाने मान्छे कहिले धनी भएको छ?
हुन्छ, म हुन्छु। दिमाग खराब त्यसै यहाँ बोल्न आहा कराउन आएको छ, त्यसै दुनियाँलाई सुनाउने लाज पनि नलाग्ने। भोलि मान्छेले के भन्छ के थाहा पाएपछि?
छोड के यार बेबी, यस्तो यस्तो खाने होइन कि, यो खाने कुरै होइन के।
बोल्न किन आउनु पर्यो? खान्छु म। त्यसै दिमाग खराब गराउनु। त उता जानु, बाहिर जानु है, अब मसँग यहाँ नबोल्नु मैले भनिरहेको छु नि फेरि। त्यसै डिस्टर्ब गर्न आएको मान्छेलाई, सुतेको मान्छेलाई त्यसै कराउनु।
नै खाइसकेपछि अलिकति मान्छेमा डर तरास भन्ने कुरा हुन्छ कि हुन्न के?
मैले के खाएको डर डराउने?
अहिलेसम्म खाएको रेकर्ड थिएन, फेरि अहिले एक्कासी कहिलेबाट चालु गरेको यस्तो यो?
मैले अहिलेबाट खानु आएको, मलाई मन लाग्यो, खान मन लाग्यो।
हो यस्तै यस्तै कुरा सिक्नुपर्छ त। मन लाग्यो भनेपछि सही ठाउँमा मन लगाउनु पर्यो के, नचाहिने अन्यथा कुराहरूमा मन लगाएर हुन्छ भने के? किन गरिरहेको के यस्तो नचाहिने?
सपना देखेँ, सपनामा खाएको देखेँ, अनि त्यसपछि खान मन लाग्यो मलाई,
होइन होला के हो?
कस्तो हुँदैछ भनेर विचार गरेको। विचार गर्न नपाउने एक बारको जिन्दगीमा भोलि फक्ल मरेपछि, खान नपाएर मरेपछि के हुन्छ?
ल खाऊ खाऊ, ल खाऊ त, खाऊ खाऊ।
आत्माले शान्ति पाउँछ? दिमाग खराब गराएको थियो। तपाईँ उता बाहिर जानु नि त, किन बस्नु परेको त्यहाँनिर फेरि? कराउन आएको त्यसै। मान्छेलाई खान मन लागेको चिज खान दिनुपर्छ के, त्यो बोल्ने होइन, धेरै टप्पर टप्पर गर्ने होइन। बोले पनि सुस्तारी बोल्नु पर्छ त, फेरि यताउता मान्छेले सुनाउने, फेरि ए यसको सुमनको जोइले त हेर त यो चुरोट खाँदैछ भनेर भोलि बिहान कुरा सिक्छन् कि मान्छेले।
खाने मान्छेलाई त खाने रहेछ त भन्छ नि त।
खानु अहिलेसम्म कोहीलाई थाहा छैन, तपाईँले किन बोइ बोइ गरेछ यहाँ आएर? मन पर्दैन नहेर्नु।
त्यही त, मतलब अहिलेसम्म चाहिँ लुकाइ लुकाइ खाइएको थियो।
खाएको थिएँ मैले। दिमाग खराब गरेर। मन पर्दैन भनेपछि हेर्दै नहेर्नु न, किन यहाँ बोल्न परेछ क्या भनेको भित्र बसेर।
अनि यहाँ कोठामा गन्न आएन भनेको के?
गर्न आएन, नाक बुझ्ने,
यहाँ हामी दुई बुढाबुढी सँगै बस्छौँ, सँगै बस्ने ठाउँमा अलिकति उ त्यो भएन भनेको के?
नाक बुझ्ने गर्न आएपछि।
गन्न आएपछि नाक
तपाईँ उता बाहिर जाने, मसँग नबोल्ने, मेरो टाउको दुखिसक्यो, नबोल्नु मसँग यहाँ, चुप लगाएर उता जानु, छिटो निस्किनु, बाहिर निस्किनु छिटो।
यो खाना छोड्ने कि नछोड्ने?
म छोड्दैन, के भयो के गर्छ, छोड्दैन म।
गर्न त केही सकिन्न अब।
मैले खान मन लाग्यो म खान्छु मजाले। त्यसै ढङ्गले
भोलि बिहान कसलाई असर गर्छ, के असर गर्छ भन्ने कुरा त त्यो त थाहा नै होला।
केही असर गर्दैन,
खानेलाई भन्दा भाइ आफ्नो छेउछाउमा भएको मान्छेलाई कति असर गर्छ भन्ने कुरा त्यो त थाहा नै होला।
केही मतलब छैन। छिटो जानु है, मलाई खान मन लागिरह, मलाई र्याउ र्याउ भइरह, उता जानु छिटो, यहाँ बास्ना आछ मङमङदै, छिटो जानु बाहिर।
नखाऊ कि यार बेबी यार, यस्तो यस्तो कुराहरू खाएर के हुन्छ के? यस्ता यस्तै कुरा खाएर के हुन्छ ल भन त?
तपाईँलाई खानु भनेछु मैले जबरजस्ती?
नानी खाएर के हुन्छ भने के?
खाएर मनलाई शान्ति मिल्छ,
शान्ति मिल्ने हो भनेपछि अरू कुरा गर न, अरू कामहरू गर न।
रिलिफ फिल हुन्छ।
रिलिफ नै मिल्ने हो भने त सबै मान्छेले यही नै खान्थे त।
खान्छ त आफ्नो आफ्नो चोइसको कुरा हुन्छ कि, कसैलाई मासु मनपर्छ, कसैलाई भात मनपर्छ, कसैलाई साग मनपर्छ, कसैलाई जाँड मनपर्छ, कसैलाई रक्सी मनपर्छ।
खान्छन्।
मलाई चुरोट मन पर्यो, सक्यो। तपाईँ उता जाने कि नजाने? धेरै नबोल्नु है, मैले भनिरहेको छु फेरि। दिमाग खराब बनाएको त्यसै कच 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 गरे।
खै
दिन्न म, किन दिने? 5 रुपियाँको हो यो, त्यसै दिने। 70 रुपियाँ प्याकेट परिसक्यो। म दिन्न, म दिन्न भनिरहेको छु है। जबरजस्ती गर्ने मासले दिन्न म। भाँच्यो भने मलाई हड्डी दिन्छु भगवान कसम। हाई लाइटर पनि फुटालिदियो, चुरोट पनि भाँचिदियो, चुरोट भाँच्यो फेरि चुरोट।
ल खा, नचाहिने कुरा पनि खान्छ, खाने कुरा पनि खान्छ, नचाहिने कुरा पनि खान्छ।
कौन है ये लोग, कहां से आते हैं ये?
लाज शरम भन्ने कुरा छैन।
छिछि मुखभरि कोचार्दिएर पापी मासाला
यस्तै गर्नुपर्छ, यस्तै गर्नुपर्छ। नाटक नगर है, नाटक नगर, बेहोरा नदेखा।
नाकमा पनि हालिदियो, जता कतै हालिदियो यार, प्वालै प्वालभरि। गर्ने के खोजेको?
हो खाने भनेपछि हो यसरी हो क्या खाने?
म अहिले आएर फेरि खान्छु, के भयो?
खान देख्नु मात्रै पऱ्यो नि, मैले के गर्छु त्यसपछि थाहा होला।
देख्नु मात्रै, म ढोका लगाएर खान्छु। यहाँ छ, म अझै खान्छु, जति फाले म उति खान्छु, के मतलब पऱ्यो मलाई? मैले खान नसक्ने हो र? झन् मेरो दिमाग खराब भयो, आउट बनाएपछि म झन् खान्छु। अब लाइटर पनि भाँचिदिएर अब भयो यस्तो लास्ट लाइटर पनि छैन,
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
दिमाग खराब। मैले के खान नसक्ने हो? झन् मेरो दिमाग पारेर सन्काएपछि झन् मैले खान्छु। खानै नसक्ने जस्तो गर्ने, डर तरास, मान्छेको मन इच्छा चाहना मार्ने। ला
नाटक किन गरेछ बेबी? नाटक किन गरेछस्?
अनि किन मेरो मुखमा किन मोलेको, नाकमा किन पसालेको?
खाने भनेपछि हो त्यसरी हो क्या खाने?
खाने किन खाने भनेपछि मुख छैन मेरो, नाकबाट हालिदिने, नाकबाट हालिदिने। दिमाग खराब
फेरि यो कहाँबाट ल्याइस्?
थियो नि यहाँ। खाने मुखले जुङ्गाले छिर्दैन, खाने मुखले जुङ्गाले छिर्दैन भने यस्तो हो। खाने मुखलाई कसैले पनि छिर्दैन, खानु मन लागेपछि होइन।
भनेपछि सुरुमा खान लाग्यो यही होइन?
यी लाइटर यी भाँचेर, लाइटर भाँचेर।
खा, खाने भनेपछि यस्तै हो क्या खाने? ल खा, ल खा, यो लाइफ तेरो बाउको प्र्याङ्क, तेरो बाउको प्र्याङ्क।
अब आए ना लाइन पे।
मुझे अपने घर जाना है। मुझे घर जाना है।
हेर्नु त साथीहरू, यहाँ हालत, लाइटरको हालत, चुरोटको हालत, राम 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 राम, खतम छ जिन्दगी साथीहरू।
नाटक नगर है बेबी, नाटक नगर। बुझ,
यहाँ पुरै नाकभित्र गयो क्या, नाकभित्र गयो, थाहा छ?
खान सिकेको छ होइन?
प्र्याङ्क गरेको मैले, भिडियो गराएको मैले।
अलिअलि बच्नको लागि हो कि बच्नको लागि हो? काना जाली फुट्ने गरी हानिदिन्छ अनि त्यसपछि नाटक बेसी गर्दाखेरि
ल हेर्नु साथीहरू, मैले प्र्याङ्क गरेको कि मसँग सबै, मैले उहाँ पसलमा गएर ल्याएको, यताउता किनेको, मसँग सब भिडियो छ।
रमाइलो यस्तो कुरामा हुन्छ।
कस्तो कुरा हुन्छ त
नाटक नगर क्या, उजो उजो काम गरेर मान्छेले
साथीहरू? आम्मामा नि कस्तो लास्टै उल्टी आउनु जस्तो भयो यसको, यो यसले गर्दाखेरि।
हो राम्रो खाने भनेपछि यस्तै हो कि खाने?
खाने भने चाहिँ यसरी तन्का गर्ने हो क्या, त्यो कोचाउने होइन जबरजस्ती, त्यस्तै पनि खाएको हुन्छ। दिमाग खराब गरे पागल। कम मलाई कम धोका त नि तपाईँले कोचाएर।
मैले नाटक नगर भनिरहेको छु बेबी, किन नाटक गर्नु पर्यो त अनि?
नाटक गर्नु पर्यो त, नाटक गर्नु पर्यो नि त कहिलेकाहीँ। नाटकमा खेलेपछि रिस उठ्ने त झन् बुढोसँग अलिकति रमाइलो गरौँ त भनेको त साथीहरू नाक र मुखबाट कोचाइदिन्छ यार। यहाँ पुरै कम धोका, यहाँ पुरै भित्रसम्म गइसक्यो, यहाँ नाकमा यहाँ आउँदै आउनु, यहाँ भित्र कता कता गयो त घुसर्यो।
प्र्याङ्क गरेको बेबी, सरी।
उता
ए तपाईँले मलाई गर्नुभएको थियो नि एकचोटि, थाहा छ कि याद छ कि हाम्रो त्यो मेन च्यानलमा?
त्यो गरे पनि एउटा लिमिटमा हुन्छ के, यसरी खाने होइन कि छोरी मान्छे भएर बेबी।
छोरी मान्छे न छोरा मान्छे नचाहिने कुरा खाने होइन, बुझ्नु भएन तपाईँले? छोरा मान्छेले खान मिल्छ? तपाईँले गर्नुभएको थियो कि भएको थिएन? त्यसको मैले रिभेन्ज लिएको। कस्तो लाग्यो मेरो प्र्याङ्क?
उजा
एकचोटि इयरफोन खोल्नु न, कस्तो लाग्यो मेरो प्र्याङ्क भन्नु न झाटेर।
यस्तो गर्ने होइन कि बेबी, यो नचाहिने कुराहरू खाने नै होइन कि। पहिलो कुरो भनेको
खाने होइन त नि, मलाई थाहा छ त नि, खाने त होइन, मैले पनि खाएको होइन, त्यो तर नाटकको लागि मात्रै गरेको। तर कस्तो लाग्यो यस्तो गर्दाखेरि, कस्तो लाग्दो रहेछ?
कस्तो लाग्ने हो र, रिस उठिरहेको यहाँ मान्छेलाई। नचाहिने नचाहिने कुरा गर्ने। अहिलेसम्म बुढाबुढीले त्यस्तो खाएको रेकर्ड थिएन।
तपाईँलाई खान मन लाग्छ छैन यस्तो?
वाहियात कुरा नगर है बेबी, वाहियात कुरा नगर।
Sorry, this is prank, cool chill bro, this is prank. जतिसुकै जेसुकै भए पनि यस्तो कहिले पनि खान मन लाग्दैन कि। यो हल्का नाटक
भन्न त भनेकै थिएँ कि भिडियोमा त
के भनेको थियो र
के के भनेको छ त्यो त आफूलाई थाहा होला त त्यहाँ।
भिडियोमा त प्र्याङ्क गर्ने बेला त भनिन्छ कि बेबी, यता आउनु, यता यता आउनु। भिडियोमा प्र्याङ्क गर्ने बेला मन दुखाउनको लागि, साँच्चीकै फिल गराउनको लागि भनिन्छ, तर त्यो
ये वाहियात कुराहरू नगर मैले भनिरहेको छु कि, वाहियात कुराहरू नचाहिने कामहरू नगर भनिरहेको छु कि मैले। यो भनेको नचाहिने काम हो के, यो भनेको गर्नुपर्ने कुराहरू होइन। अलिकति आफ्नो शरीरको, आफ्नो स्वास्थ्यको अनि आफ्नो बानी व्यवहारको, आचरणको पनि ख्याल राख्नु पर्यो के। दुनियाँले गर्यो, दुनियाँ घोडामा चढ्यो भने आफू धुरीमा चढेर भएन। नचाहिने नचाहिने
ल साथीहरू, यस्तै भयो मेरो आजको प्र्याङ्क। धन्नले मैले पिटाइ खाएको, अब यो क्या मोबाइल पनि तात्यो साथीहरू, धन्नले पिटाइ खाएको। के गर्नु अब, नाकबाट पनि गयो मुखबाट पनि गयो। अब एकछिन चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। यो मुखहरू पुरै गन्ना साथीहरू, ब्रुस ब्रुस गर्छु गएर। अब
किन बुरस गर्नु पर्यो, यत्तिकै बस्ने। अब खाने सिक्यो भने होइन, मलाई काम गर्नु देऊ उजा।
ल सरी। ल साथीहरू, अब यस्तै भयो मेरो आजको प्र्याङ्क। तपाईँहरूले चाहिँ मलाई दह्रो फसाउनुहुन्छ साथीहरू है। अस्ति पनि फुपूलाई प्र्याङ्क गर्नु दिदी भनेर चाहिँ फुपूलाई मैले प्र्याङ्क गरेँ, त्यसमा पनि गाली खाएँ साथीहरू, लाटो रिस उठ्न लाग्थ्यो साथीहरू। आफ्नो यहाँ नाकबाट मुखबाट पसेर उल्टी आउनु जस्तो भएछ। यो प्र्याङ्क भन्ने कुरा त राम्रो त गतिलो त होइन साथीहरू है, तै पनि अब कहिलेकाहीँ फनको हिसाबमा गरिन्छ होइन, त्यो कुराले आफूलाई नै नोक्सान गर्छ। खासमा चाहिँ यस्तो नचाहिने कुरा नगर्ने नै हो होइन। अब मान्छे कोही कोहीले कोही कोहीको लत कसरी बस्दो रहेछ भनेपछि ए चिन्ता भयो, टेन्सन भयो, यो खाम न त भनेर त्यसरी पनि मान्छे फस्छन् र कसैको लैलैमा पनि फस्छन्, साथीसँगैले खान्छ एक तान्न एकचोटि भनेर त्यसरी पनि फसिन्छ यो कुलतमा होइन। कुलत भन्ने कुरा यस्तो हो जुन कुरामा चाहिँ अब लाग्यो भने त्योबाट उम्किन एकदम धेरै गाह्रो हुन्छ कि, त्यो भएर चाहिँ यो सब कुरामा ध्यान नदिएको नै राम्रो हो खासमा होइन। लत भन्ने कुराहरू यस्तो हो जुन कुरामा हामी डुब्दै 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 जान्छौँ कि होइन। आज चुरोट भयो, भोलि रक्सी हुन्छ, भोलि रक्सीभन्दा अझै ठुल्ठुलो कुराहरू कति छन् हाम्रो अहिले आएको होइन, त्यो कुराहरूमा फसिन्छ होइन। त्यो भएर चाहिँ साथीहरू यदि कोही पनि यस्तो कुरामा फस्दै हुनुहुन्छ भने यो कुराबाट पहिले नै सचेत हुनुहोला। हजुरलाई मात्र इफेक्ट गर्दैन यो कुराले, हजुरलाई माया गर्ने हजुरको वरिपरि जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि असर गर्छ नि त। हामीलाई पनि कहिले पनि यो सब कुरामा फसौँला, यो सब कुरा खाउँ गरौँ भन्ने बुढाबुढीलाई नै लाएन साथीहरू, किनकि हामीले यो सब कुरामा देखेर के यस्तो कुराहरू हाम्रो घर परिवारमा आएको छ नि त, भइरहेको छ नि त। यो सब कुराले हाम्रो घर परिवारको मान्छेले त खान्छन् खान्छन्, तर उनीहरूलाई देखेर हामी कति धेरै पीडित छौँ त होइन। त्यो कुरा हामीले फिल गरेको छौँ कि साथीहरू। त्यही भएर चाहिँ हामी बुढाबुढीलाई यो सब कुरामा फस्न कहिले पनि मन भएन र यो दिमागमा पनि आउँदैन कि यो गरौँला यो खाउँला भनेर होइन। त्यो भएर चाहिँ आज मैले यसको प्र्याङ्क गरिहालेँ। त्यही भएर अब आइन्दा म यस्तो प्र्याङ्क पनि गर्दैन साथीहरू। यो कुराले गर्दा मेरो बुढा पनि धेरै नै हर्ट भएको छ र मलाई पनि अब नराम्रो त लागेको छ, तर ठिकै छ, फन वेमा चाहिँ मैले यसलाई लिएँ। अब केही छैन साथीहरू, आजको भिडियो चाहिँ मलाई यहीँ नै इन्ड गर्न चाहन्छु, किनकि अब म पनि ब्रुस गर्छु, नुहाउनु पऱ्यो साथीहरू, पुरै यता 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 पुरै गन्नाएर कस्तो पो भएको छ यहाँ पुरै है। अब यही नै हो साथीहरू, आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो, जस्तो हजुरहरूलाई मनमा प्रतिक्रिया लागेको छ, जस्तो हजुरहरूलाई फिल भएको छ यो भिडियो हेरेर त्यस्तै कमेन्ट गर्नुहोला। र अब फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा।